हजुर, आज हामी फेरि मौरीको ढुँडको विषयमा कुरा गरिरहेका छौँ। मौरीको ढुँड यहाँ देख्न सक्नुहुन्छ हजुरले, यस्तो खालको मौरीको ढुँड यहाँ छ कि यहाँ देख्न सक्नुहुन्छ यी मैले यहाँ हातले देखाइरहेको छु। यो यति ठुलो छ कि यहाँ हेर्नुहोस् यी हजुर देख्न सक्नुहुन्छ यी यति ठुलो मौरीको ढुँड छ। अब यसलाई हामीले गिडेर चाहिँ हामी मौरीको ढुँड केलाएका छौँ। मौरीहरू राखिसकेपछि अवश्य पनि आउँछ। यस्ता ढुँडहरूमा त धेरै मात्रामा मल आउनका लागि मौरीलाई सजिलो हुन्छ। यो टुनीको काठ चाहिँ होइन हजुर, हेर्नुहोस् यो अर्थोकै काठ हो, तर त्यो भए पनि मौरीले चाहिँ अवश्य पनि मह चाहिँ लाउन सक्छ। अब देख्न सक्छ हामीलाई हजुरलाई यहाँ हजुरले देख्न सक्नुहुन्छ है, यति ठुलो छ रुख, यति ठुलो छ है। यति ठुलो रुखमा चाहिँ हामीले मौरीको ढुँड बनाउनका लागि तयारी अवस्थामा राखिसकेका छौँ। यो चाहिँ असाध्यै धेरै छ, यसको माटोहरू गहिरो छ। अब हामी फेदबाटै गिडेर हामी देखाउन चाहन्छौँ हजुरलाई। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यति ठुलो छ। यत्रो बडो रुख छ, देख्न सक्नुहुन्छ हजुरले। यति ठुलो रुख छ है। फेदबाट यस्तो भयो, माथिबाट यस्तो भयो, हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी गिडेर अब फेदको ठुटो यहाँ छ है, यत्रो ठुटो छ है, देख्न सक्नुहुन्छ हजुरले। यस्तो खालको ठुटो छ, हामीले यहाँ देखाउन गइरहेका छौँ हजुरलाई। यही रुख हो, फेद पनि यही हो। अब हामी यसलाई गिडेर चाहिँ मौरीको ढुँड चाहिँ यस्तो स्पेसल खालको ढुँड बनाउन गइरहेका छौँ नि हजुरलाई हामी यस्तो राम्रो देखाउन गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यी यस्तो छ। अब यसको हामीले फेदै पनि गिन्न सक्छौँ र यसको फेदको जराको अवस्था यो छ, हेर्नुहोस् यो अवस्थाबाट हुँदै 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 गएर यो अवस्था, यो अवस्थाबाट हुँदै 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 गएर यो अवस्थामा ढुँड चाहिँ निर्माण भएको छ। हेर्नुहोस् यस्तो छ है, देख्नुभयो नि हजुरले। अब म यसलाई टुक्र्याउन चाहन्छु। यसलाई अब सबभन्दा पहिला हामी काट्नका लागि तयारी अवस्थामा राख्न चाहन्छौँ। हजुरले यो रुख हामीले गिन्नका लागि तयार पारिएको यो छ, यो अवस्थामा छ है। अब हामी यसलाई गिनेर चाहिँ यस्ता लहराहरू यस्ता बेलाहरू टन्नै पनि यहाँ है, देख्न सक्नुहुन्छ है। अब यसलाई हामी गिन्न चाहन्छौँ, बन्जारो छ हामीसँग देख्न सक्नुहुन्छ। अब कुन ढङ्गबाट गिन्ने र कसरी गिन्ने भन्नेमा हामी एकदमै आतुर छौँ। गिन्नुभन्दा पहिला यसलाई कसरी गिन्ने, किन गिन्ने भन्ने कुराको जानकारी अघि नै देखिसकेका छौँ हामीले माथिल्लो भिडियोमा। यसको जरामा आएका छौँ अहिले हामी, माथि नै छौँ हामी चाहिँ, यहाँ माथिल्लो छ यसको ढुँड। यो फेदै काट्यो भने दुई तिनवटासम्म चाहिँ मौरीको ढुँड चाहिँ अवश्य पनि हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब म यसलाई यसरी चाहिँ हामी काट्न चाहन्छौँ, यसरी हामी यसलाई टुक्र्याउन चाहन्छौँ, यसरी हामी टुक्र्याउन चाहन्छौँ। यो फेद यस्तो छ है। अब यसलाई गिन्न हामीलाई आधी घन्टाभन्दा बेसी लाग्छ। अब यो पुरा भिडियो देखाउन तपाईँलाई असाध्यै सम्भव कम हुन्छ है हामीलाई। अब मलाई तपाईँले कति देख्नु भएको छ यहाँ, म गिन्नका लागि यसरी तयारी अवस्थामा छु है। यसरी अवस्थामा म बसिरहेको छु है। हेर्नु है हजुरले। अब सबभन्दा पहिला हामीले मौरीको डुँड लगायतका धेरै कुरा बनाउनका लागि सानो सानो कुराबाट हामी विचलित हुने होइन, काम गर्न सुरु गर्नुपर्छ। जब हामीले यो रुखमा मौरीको डुँड बनाउनका लागि फेला पार्यौँ, फेला पारिसकेपछि यसलाई पनि काटेर लगेर राखौँ है। दुईटासम्म डुँड हुनसक्छ यसको, तर मिहिनेत भने धेरै गर्नुपर्नेछ। भित्र टोड्को छ, तर फेदको भाग चाहिँ हामीले गिनेर चारैपट्टि भाग गोलो नफुटैकन यदि गिन्न सक्यौँ भने यसको चाहिँ हामीले घार चाहिँ लिन सक्छौँ। यदि तपाईँ हामीले मौरीकै विषयमा कुरा गरिरहँदा, मौरीकै विषयमा जानकारी दिइरहँदा के हुने भने धेरैजसो व्यक्तिहरूले मौरी कसरी आउँछ हजुर भन्नुहुन्छ। मौरी आउने ठ्याक्कै यही भनेर भन्ने त सम्भावना तपाईँसँग छैन, मसँग छैन। तर तपाईँ हामीले थोरै मेहनत र गल्तीबाट बचाउन सक्यौँ भने 100% मेरा घरमा मौरी आउँछ, तपाईँको घरमा पनि मौरी आउँछ, धेरै व्यक्तिहरूको घरमा मौरी आउँछ। मौरी आउनका लागि धेरै लगानी, धेरै मेहनत जस्तो कुराहरू तपाईँ हामीले गर्न पर्दैन। जब हामीले यहाँ यो बन्चाराले हामी यसलाई गिन्न गइरहेका छौँ, यो गिन्न गइरहँदा पनि धेरै व्यक्तिहरूलाई लाग्न सक्छ यो चाहिँ तपाईँले बारम्बार दिइराख्नु भएको छ, के मौरी आइरहेका छन् भन्नुहुन्छ। मौरी आएका छन्, मैले देखाइरहेको छु नि हजुरलाई। सबैमा त मौरी आउँदैन, तर धेरैमा आउँछ। अब यो हामीलाई रुख चाहिँ हामी गिनेर चाहिँ छिटोभन्दा छिटो हामी लानका लागि तयारी अवस्थामा राखिसकेका छौँ। यहाँ हेर्नु है, यो अवस्थामा छ, देख्न सक्नुहुन्छ हजुरले। अब सँगसँगै यो घारलाई मात्रै होइन, अरू घार बनाउनका लागि पनि यस्ता डोलहरू तपाईँका गाउँघर, छिमेक हरेक ठाउँमा हुनसक्छ, तपाईँले खोजी गर्नुहोस्। र अब चाहिँ मौरीको लागि चाहिँ पालन चाहिँ अवश्य पनि गर्नुहोस् है हजुरले। पहिला फेदको जरा काटौँ या हजुरहरूले देख्न सक्नुहुन्छ हामीले मिहिनेत गरिरहेका छौँ। यो रुख काट्नलाई आधी घन्टा एक घन्टा लाग्न सक्छ। यो फेद चट्ट काटिसकेपछि माथिल्लो भागमा हामी के गर्न सक्छौँ, मौरीको डोर चाहिँ बनाउनका लागि सजिलो छ। माथिल्लो भाग हजुरलाई देखाइसकेका छौँ हामीले। जरा जरा काटिदियो भने पुक्लुक्क ढल्न पनि सक्छ। पहिला हामीले जरा काट्नुपर्छ, त्यसपछि रुख ढाल्नलाई अवश्य पनि सजिलो त भइहाल्छ। यसरी बारी, खेतबारी जहाँसुकै पनि रहेका रुखहरूलाई चाहिँ यस्ता टोड्काहरू यस्ता बनाएका छन्, हुने खालका छन् भने अवश्य पनि घरमा ल्याउनुहोस् हजुर। त्यहाँ तपाईँले राखेर पनि कुनै पनि उपलब्धि हुँदैन, तर तपाईँले घरमा ल्याएर राख्नुभयो भने केही घार मौरीहरू चाहिँ राख्न सकिन्छ र लिन पनि सकिन्छ। त्यही भएर तपाईँले अवश्य पनि घारहरू बटुल्नुहोस्। र त्यो सँगसँगै हामीले अब यसलाई हामी माथिबाट पनि गिर्छौँ, दुवै भागबाट गिर्नका लागि हामी तयारी अवस्था छौँ। सुरुमा चाहिँ हजुरहरूलाई देखाउँ, भिडियो बनाउँ भनेर हामीले यसलाई चाहिँ देखाइरहेका हौँ। खासै अरूभन्दा पनि तपाईँले देख्न सक्नुहुन्छ हामीले अब यो रुख चाहिँ यसरी गिर्छौँ। र यसको माथिल्लो भाग देख्न सक्नुहुन्छ हजुरले। आहा, कति ठुलो टोड्को, ओहो, अवश्य पनि मौरी आउन सक्छ यसमा, 100% छ। नआए पनि पछि केही महिनापछि आउन सक्छ। यस अहिले नै ठ्याक्कै समयमा नआउन पनि सक्छ, आउन पनि सक्छ, जे पनि गर्न सक्छ। तर हामी मिहिनेत भने चाहिँ गर्न छाडिरहेका छैनौँ र अब छाड्दैनौँ पनि। हामी मिहिनेतका लागि चाहिँ कदापि पनि हामी जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने पोजिटिभ थिङ्किङ भएका व्यक्तिहरू हौँ। त्यसैले गर्दा अवश्य पनि मौरीहरूका लागि लगायत अन्य जुनसुकै कार्यका लागि पनि हामीले मिहिनेत चाहिँ गरि नै रहेका हुन्छौँ है। तपाईँलाई देखाइरहेका छौँ कति मिहिनेत गरिरहेका छौँ, के गरिरहेका छौँ, कतिले लाग्न सक्छ गलत हो भन्ने कुरा नि भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। र हजुरलाई पनि यो कस्तो लाग्यो, अवश्य पनि राम्रो लाग्यो होला भन्दै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस्त नमस्ते।